हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज फेरि हामी अर्को नयाँ भिडियो लिएर आएका छौँ र प्रश्न यस प्रकार रहेको छ, बैङ्किङ कसुर भन्नाले के बुझ्नुहुन्छ? नेपालको प्रचलित कानुनद्वारा परिभाषित प्रमुख बैङ्किङ कसुरहरू उल्लेख गर्नुहोस्। यो प्रश्न सम्पूर्ण लोकसेवा परीक्षाको लागि महत्त्वपूर्ण रहेको छ भने यदि तपाईँहरू ब्याङ्किङ परीक्षाको प्रिपरेसनमा हुनुहुन्छ भने पनि नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क सबैको लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ बैङ्किङ कसुर सम्बन्धी। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। बैङ्किङ कसुर भन्नाले के बुझिन्छ, पहिला हेरौँ डेफिनेसन। ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुने गैरकानुनी कार्यलाई बैङ्किङ कसुर भनिन्छ। यस्ता गैरकानुनी कार्यबाट व्यक्ति, सङ्गठन र सिङ्गो वित्तीय प्रणालीलाई नोक्सानी पुग्ने भएकाले कानुनबाट कसुर परिभाषित गरी सजायको व्यवस्था गरिएको पाइन्छ। नेपालको प्रचलित कानुनले बैङ्किङ कसुरजन्य मुद्दालाई नेपाल सरकारवादी हुने फौजदारी मुद्दाका रूपमा स्वीकार गरेको छ। ब्याङ्किङ तथा वित्तीय प्रणालीमा हुने गैरकानुनी कारोबारलाई हामीले बैङ्किङ कसुर भनेर भनिन्छ। एउटा ब्रिफ डेफिनेसन। अब हेरौँ नेपालको प्रचलित कानुनद्वारा परिभाषित प्रमुख बैङ्किङ कसुरहरू। बैङ्किङ कसुर तथा सजाय ऐन 2064 ले व्यवस्था गरे अनुसार प्रमुख बैङ्किङ कसुरहरू निम्नानुसार रहेका छन्। अनधिकृत रूपमा खाता खोल्ने वा भुक्तानी माग गर्ने कार्यलाई बैङ्किङ कसुर भनिन्छ। अनधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कार्य, विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत रूप प्रयोग गरी भुक्तानी लिने वा दिने कार्य, अनधिकृत रूपमा कर्जा लिने वा दिने कार्य, यस्तै गरी कर्जाको दुरुपयोग गर्ने कार्य पनि बैङ्किङ कसुरको परिभाषामा पर्दछ। यस्तै गरी 2064 ले व्यवस्था गरे अनुसारका बैङ्किङ कसुरहरूमा अन्य बुँदाहरूमा रहेका छन्। बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कार्य, ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्ने कार्य, कागजात वा खाता बही सच्चाई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कार्य, ब्याङ्क वा वित्तीय संस्थालाई झुक्क्याई वित्तीय कारोबार गर्ने कार्य, बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्ने कार्य, यी सम्पूर्ण बुँदाहरू पनि नेपालको प्रचलित कानुनद्वारा परिभाषित गरिएका बैङ्किङ कसुरहरूमध्ये पर्दछन्। यस्तै गरी अब हेरौँ अन्य बुँदाहरू। अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउने कार्य पनि बैङ्किङ कसुर हो भने ढुकुटीको कारोबार गर्ने कार्यलाई पनि बैङ्किङ कसुरको रूपमा हेरिन्छ। र सरकारी संस्था वा सङ्घले गैर कानुनी रूपमा बैङ्किङ कारोबार गर्ने कार्यलाई हामीले नेपालको प्रचलित कानुनहरू अनुसार परिभाषित गरिएका प्रमुख बैङ्किङ कसुरहरूका रूपमा बुझ्दछौँ। र यी सम्पूर्ण बुँदाहरू हामीले बैङ्किङ कसुर तथा सजाय ऐन 2064 ले व्यवस्था गरे अनुसार बैङ्किङ कसुरहरूका बारेमा बुँदागत रूपमा पोइन्ट बाई पोइन्ट छलफल गऱ्यौँ। अब हेरौँ निष्कर्षमा। तसर्थ मुलुकको बैङ्किङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिम न्यूनीकरण गर्दै वित्तीय प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नका लागि बैङ्किङ कसुरको अनुसन्धानलाई प्रभावकारी बनाउनु आवश्यक देखिन्छ। साथै आम नागरिकमा बैङ्किङ कसुर र सजाय सम्बन्धी कानुनी साक्षरता विस्तार गर्नु पनि उत्तिकै आवश्यक रहेको छ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा बैङ्किङ कसुरका बारेमा छलफल गऱ्यौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।